पहिलो गाँसमै ढुङ्गा। माओवादी केन्द्रको अभियानमा यस्तै भयो। जनतासँग माओवादी अभियान आफैमा ओजपूर्ण थियो उसको लागि, तर भयो अर्कै। झापाको कचनकबलबाट सुरु भएको अभियान झण्डै एक महिना लगाएर सुदूरपश्चिमको कञ्चनपुर पुग्नेछ। तर अब आगामी दिनको यात्रामा के कस्ता आपत आइलाग्ने हो? सकसमा पर्यो माओवादी सुरुमै। झापा त्यो उर्वर भूमि हो कम्युनिस्टहरूका लागि, जहाँ माओवादीले भने अझै पनि गतिलो बिउ रोप्न सकेको छैन। सांगठनिक हिसाबमा माओवादी अझै झापामा कमजोर मानिन्छ। त्यहीबाट सुरु भएको उसको जनतासँग माओवादी अभियानबाट स्वयं उसैले धेरै आशा राखेको थियो। अभियानको उद्घाटनका दिन झापाको कचनकबलमा माओवादी नेताहरूले पार्टीको धारणा राखे। जनतामा अब माओवादी मात्र चोखो शक्ति रहेको दाबी पनि पेश गरे। अब माओवादीले नै मुलुकको मुहार फेर्ने भन्दै यही शक्ति जनताको शक्ति भएको जिकिर पनि गरे। तर त्यही धेरै विषय छताछुल्ल भए, जुन उनको लागि सुहाउने विषय पक्कै थिएन। माओवादीको वर्तमान नेतृत्वले देश बदल्न नसक्ने विचार राखेर जनार्दन शर्माले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको फेरि एकपटक तेजोवध गरे। माओवादी गुट उपगुटको शिकार बनेको यथार्थ सार्वजनिक गर्ने नारायण काजी श्रेष्ठले बोल्न चाहे जति समय नपाउँदा मञ्चमा नै बबान्डर भयो। काजीको कुरा पूरा हुन नदिन पूर्व सभामुख अग्नि सापकोटाले मञ्चमा सभामुखकै भूमिका खेल्न खोज्दा प्रचण्ड सकसमा परे।
दशक लामो भूमिगत विद्रोहबाट आएको नेकपा माओवादी केन्द्रको चरित्र पनि अब अन्य दलको भन्दा फरक रहेन। संसदीय व्यवस्था स्वीकार गरेर यही व्यवस्थाको भण्डाफोर गर्ने नियत बनाएको माओवादी अब आफै भित्रको भण्डाफोरको जालोमा पर्न थालेको छ। हुन त नेतृत्वप्रतिको विद्रोहले नै भोलिको नेतृत्वको बाटो खोल्ने हो। यो हेक्का राम्रोसँग राखेका जनार्दन शर्मा माओवादीको भोलिको नेतृत्वका लागि आतुर छन्। उनले पार्टीका र प्रचण्डका हरेक निर्णयमा फरक मत राख्न थालेको पनि निकै भयो। अब सार्वजनिक मञ्च पनि प्रयोग गर्न थालेका जनार्दनले कञ्चनपुरसम्म पुग्दा धेरै माहौल आफूतिर तान्ने सम्भावना बलियो छ। तर प्रचण्ड बिनाको माओवादी कल्पना गर्न नसक्नेहरूले के जनार्दनको अभियान छेक्न सक्लान् त? यो प्रश्न माओवादी भित्रै गाह्रो बन्दै गएको छ। प्रचण्डको पराससँग चित्त नबुझाउनेहरू चाहे त्यो दोस्रो पुस्ताको नेतृत्वमा होस् या अन्य जनवर्गीय संगठनमा, हुन जनार्दनको भाषासँग भाका मिलाउन थालेका छन्। पार्टीभित्रको अवस्था पेचिलो बन्न नदिन भन्दा पनि अन्य दल र विशेषतः प्रधानमन्त्री केपी शर्मा ओलीको खोइरो खन्न लागि परेका प्रचण्डका लागि जनार्दनहरू सकस बन्ने सम्भावना बढेको छ। नेपाली राजनीतिका चतुर खेलाडी कहलिएका प्रचण्डले पार्टीभित्र देखिएको यो अवस्थालाई भने कसरी सम्हाल्लान्, यो उनका लागि परीक्षा नै बनेको छ, जुन उनका लागि हरेक दिन नयाँ प्रश्न बोकेर जन्मिरहेका छन्।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। जागरण अभियानमा माओवादीको विवाद छताछुल्ल। नारायण काजीलाई बोल्न रोकेपछि कार्यक्रम प्रभावित। घटनाको समीक्षा गर्ने प्रचण्डको प्रतिबद्धता, अग्निले मागे माफी।
एनआरएनए को विवाद झनै चुलिने संकेत। फैसला कार्यान्वयन नगरेपछि सर्वोच्चद्वारा चेतावनी सहितको दोस्रो निर्देशन जारी। कानुनी उपचार खोज्ने नेतृत्वको तयारी।
सशस्त्र प्रहरी विधेयकमा सांसदहरूको चर्को असन्तुष्टि। संगठनको नामै बदल्न सुझाव। क्षेत्राधिकार र परिचालनमा राजनीतिक हस्तक्षेपको बाटो बन्द गर्न चेतावनी।
अमेरिकाले रुसलाई साथ दिएपछि युरोपेली मुलुक उभिए युक्रेनको पक्षमा। क्यानाडाको पनि दरिलो साथ। 14 देशका प्रतिनिधि भ्लादिमिर जेलेन्स्कीलाई भेट्न किएभमा।
र भद्रपुर झापा गोल्ड कपमा भुटानी क्लब डागा ट्रान्सपोर्ट युनाइटेड सेमिफाइनलमा प्रवेश। एपीएफ क्लब 3-2 गोल अन्तरले पराजित।
प्राइम समाचार अब विस्तारमा।
नेकपा माओवादी केन्द्र तराई मधेस जागरण अभियानमा होमिएको छ। झापाको कचनकवलबाट सुरु भएको यो अभियान चैत 7 गते कञ्चनपुरमा पुगेर समापन हुनेछ। जनताको समस्या बुझ्ने र पार्टी रणनीति तय गर्ने बताइए पनि नेताहरूले भने आफ्ना भनाई सरकारको विरोध र आन्तरिक असन्तुष्टिमै केन्द्रित गरेका छन्।
प्रतिपक्षमा रहनुको फाइदा उठाउँदै नेकपा माओवादी केन्द्र विभिन्न अभियानमा केन्द्रित भइरहेको छ। सोमबार झापाबाट भएको तराई मधेस जागरण अभियानका क्रममा शीर्ष नेताहरू तराई केन्द्रित भएका छन्। जनतासँगको सम्बन्ध सुधार्ने र उनीहरूको पीर मर्का बुझेर पार्टीको आगामी नीति तय गर्ने लक्ष्यका साथ अभियान थालिएको भए पनि नेताहरूको भाषण भने सरकारको विरोधमै र आन्तरिक विवादमै केन्द्रित देखिन्छ। त्यसो त प्रचण्डले पार्टी एकढिक्का भएर अभियानमा होमिएको सन्देश दिन सोमबार बिहानै उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुनको काँधमा हात राख्दै दिनको सुरुवात गरेका थिए। तर अभियान उद्घाटन पछिको भाषणमा भने उनी सदाझैं सरकारकै विरोधमा केन्द्रित भए। सरकार अप्राकृतिक भएको र बिचौलियाहरूले वर्तमान सरकार बनाएकोले यो सरकारले जनताको पक्षमा काम गर्नै नसक्ने उनले जिकिर गरे।
यो पार्टीका नेताहरू आपसमा बसेर छलफल गरेर बनेको सरकार पनि होइन। यो देशका ठुल्ठुला पुँजीपतिहरू, बिचौलियाहरू, दलालहरूले आफ्नो घरमा बोलाएर नेताहरूलाई हामीलाई त सिद्ध्याउने भए माओवादीले भ्रष्टाचारका नाममा भ्रष्टाचार विरोधी अभियान भनेर हामी सबैलाई ठिक लगाउने भए भन्ने चिन्ता व्यक्त गरेपछि र यी ठुला नेताहरूलाई थाहा छैन मलाई कति नजराना टक्र्याए, पुँजीपतिहरूको घुस खाएर बनेको सरकार हो यो। त्यसकारण यो अप्राकृतिक सरकार पनि हो।
त्यसो त माओवादी भित्र विवाद बढेको चर्चा भएपछि प्रचण्डले पार्टी एक रहेको सन्देश दिनकै लागि आजको सभामा सबै पदाधिकारीलाई बोल्न लगाएका थिए। तर भइदियो ठिक उल्टो। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले बोलिरहेको समयमा अर्का उपाध्यक्ष अग्नि सापकोटाले भाषण छोट्याउन आग्रह गरेपछि तनावको अवस्था सृजना हुन पुग्यो। श्रेष्ठले पुनः बोल्न अस्वीकार गरेपछि सापकोटा माफी माग्न नै बाध्य मात्र भएनन्, स्वयं प्रचण्ड पनि यस प्रकरणको आत्मालोचना गर्न बाध्य बने।
कमरेडले बोल्दै गर्दा यहाँ अलिकति असहज जस्तो हुन गयो। अग्निजी यहाँ आइपुग्नु भएछ, त्यसले उहाँलाई अलिकति के हो भन्ने पर्न गयो। यसमा अग्निजीले अलिकति आत्मसमीक्षा गरेर मेरो गल्ती भए म क्षमा चाहन्छु भनिसकेको हुनाले यसको हामी मूल्याङ्कन समीक्षा त गरौँला, तर यो फेरि ठुलो कुरा होइन। हामी समीक्षा गर्छौँ र यसमा कहीँ त्रुटि त्यस्तो छ भने त्यसलाई रियलाइज गर्छौँ। म यति चाहिँ फेरि भन्न चाहन्छु।
सधैँ नेतृत्वको विरोध गर्ने र पार्टीमै प्रतिपक्षको भूमिकामा देखिएका उपमहासचिव जनार्दन शर्मा अभियानको क्रममा पनि नेतृत्वप्रति आक्रामक नै सुनिए। जनताको आवाजलाई पूरा गर्नका लागि पहिले माओवादी र नेतृत्व बदलिनु पर्नेमा उनको जोड थियो। जनताको भावना र मागलाई जोडेर संगठन निर्माण गर्नुपर्ने भन्दै उनले लोकतन्त्रलाई पार्टीभित्र पनि स्थापित गर्नुपर्ने बताए।
माओवादी पार्टीको नेतृत्वको यो टिम बदलिनुपर्छ, रूपान्तर हुनुपर्छ। यसले फेरि त्याग गर्ने भावना देखाउनुपर्छ। त्याग गर्ने होइन, लोभ मोहमा फस्ने हो भने सक्दैन। त्यसकारण त्याग गर्नुपर्छ। त्यो त्यागको शिक्षा लिन हामी तपाईँहरूका आएका छौँ र हामीले हिजो अलिकति केही गल्ती गर्यौँ, हामी वैचारिक रूपले अस्पष्ट जस्ता पनि भयौँ, अन्यल अलमल जस्तो पनि भयो। यो बीचमा हामीले अब विचारलाई स्पष्ट गर्नका लागि जनताका कुराहरू सुन्न, दर्शनको तपाईँहरूसँग खजाना लिन हामी तपाईँहरूका आएका छौँ। तपाईँहरू के भन्नुहुन्छ त्यो अनुसार हाम्रो पार्टीको नीति बन्नेछ र नेतृत्व निर्माण गर्नेछौँ।
अर्का उपमहासचिव वर्षमान पुनले भने यस अवधिमा माओवादी केन्द्रले केही राम्रा काम पनि गरेकोले यसको जानकारी दिन पनि अभियान थालिएको जिकिर गरे। गणतन्त्रमा धेरै राम्रा काम समेत भए पनि व्यवस्था विरोधीले भने निरन्तर टाउको उठाएको भन्दै उनले यसलाई जनताले गहिरो रूपमा बुझ्नुपर्ने जिकिर गरे।
हामी खत्तम भयौँ मात्रै होइन, हामीले राम्रो गर्यौं, बलिदान गर्यौं, दशौं हजारको रगत पसिनाले आर्जन गरेको व्यवस्थालाई बचाउनुपर्छ, परिमार्जन गर्नुपर्छ र यसलाई समाजवादी क्रान्तिसँग जोडेर समाजवाद निर्माण गर्नुपर्छ। योभन्दा प्रगतिशील, योभन्दा क्रान्तिकारी, योभन्दा अझ जनताको सहभागिता, जनताको अधिकार हुने व्यवस्था बनाउनुपर्छ भनेर आएका हौँ।
जनतासँग माओवादी भन्ने नाराका साथ झापाको कचन कवलबाट सुरु भएको तराई मधेस जागरण अभियान चैत्र 7 गते कञ्चनपुरमा पुगेर समापन हुनेछ। अभियानमा अध्यक्षदेखि उपमहासचिवसम्म केन्द्रीय पदाधिकारी सहित सम्बन्धित प्रदेश, जिल्ला र पालिकाका सम्पूर्ण नेता कार्यकर्ता परिचालित गरिएको छ। केन्द्रीय अभियान टोली एक जिल्लामा एक दिन रहनेछ भने स्थानीय टोली एक महिनासम्म पूर्ण रूपमा परिचालित हुनेछन्। अभियानले जनतासँग बढेको दूरी घटाउने अपेक्षा गरिए पनि जनताका भन्दा सत्ताका विषयमा नेताहरू बढी केन्द्रित हुँदा अपेक्षित लक्ष्य हासिल हुनेमा आशंका बढेको छ।
गैरआवासीय नेपाली संघ एनआरएनए को विवाद झनै चुलिने देखिएको छ। सर्वोच्च अदालतको गत चैत्रमा विवाद समाधान गर्न गरिएको फैसला कार्यान्वयन नगरेको भन्दै चेतावनी सहितको दोस्रो निर्देशनपछि कानुनी उपचारमा जाने संघको तयारी छ।
गैर आवासीय नेपाली संघ एनआरएनए को 11औं महाधिवेशनमा भएको निर्वाचन परिणाम विवादले संघलाई दुई पक्षमा उभ्यायो। उक्त निर्वाचनमा अध्यक्षमा निर्वाचित बद्री केसी सहितको समूह र प्रत्याशी आरके शर्मा र महेश कुमार श्रेष्ठको पक्षबीचको विवाद उत्कर्षमा पुग्दा समाधानका लागि सर्वोच्च अदालतले 2080 चैत्र 21 गते उच्च स्तरीय समितिलाई सचिवालय हस्तान्तरण गर्न परमादेश जारी गरेको थियो। आइतबार संघलाई पत्राचार गर्दै सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालयले उक्त परमादेशलाई उद्धृत गर्दै निर्देशन पालना गर्न भनेको छ। सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालयले दिएका निर्देशन। 2080 चैत्र 21 गतेको सर्वोच्चको फैसला बमोजिम गठित उच्च स्तरीय समितिलाई नै बालुवाटार स्थित एनआरएनए को सचिवालय प्रयोग गर्न दिन निर्देशन। उच्च स्तरीय समितिको बैठकमा उपस्थित नहुने सदस्यहरूलाई उपस्थित गराउन निर्देशन। एमआईएस सिस्टम, कागजात, कर्मचारी प्रशासन, नगद तथा जिन्सी सामग्री, दस्तावेजहरू लगायत पुरै कार्यालय उच्च स्तरीय समितिलाई हस्तान्तरण गर्न निर्देशन। 7 दिनभित्र फैसला कार्यान्वयन नगरेमा अदालतको अवज्ञा गरेको र कार्यपालना समेत नगरेको भनी प्रतिवेदन सम्मानित अदालतमा पेश गरिने उल्लेख। सहजीकरण गर्नका लागि परराष्ट्र र कानून, न्याय तथा संसदीय व्यवस्था मन्त्रालयका अधिकृतलाई समेत उच्च स्तरीय समितिको बैठकमा सहजीकरण गरी उपस्थिति जनाउन निर्देशन। सर्वोच्च अदालतको आदेश र फैसलाहरूको अपव्याख्या नगर्न संघलाई चेतावनी। यता बालुवाटार स्थित गैर आवासीय संघको 11औं महाधिवेशनबाट निर्वाचित अध्यक्ष बद्री केसी पक्षले भने फैसला कार्यान्वयन निर्देशनालयले फैसलाको भावना विपरीत क्षेत्राधिकार बाहिर गई दिएको निर्देशन विरुद्ध कानूनी उपचार खोज्ने प्रतिक्रिया जनाएको छ। सोमबार विज्ञप्ति जारी गर्दै संघले सर्वोच्च अदालतबाट भएको साउन 22, 2081 को फैसलामा 11औं महाधिवेशनबाट निर्वाचित कार्य समितिले अन्तर्राष्ट्रिय समन्वय परिषद सन् 2023 देखि 2025 कार्यकालको कार्य अवधिसम्म काम गर्न पाउने ठहर भएको, तर निर्देशनालयले चैत्र 21 को फैसलालाई मात्र आधार बनाएर दिएको निर्देशन एकपक्षीय र पूर्वाग्राही रहेको ठहर गरेको छ। सर्वोच्च अदालतबाट भएको फैसला अनुसार संघको वर्तमान कार्य समितिको निर्णय अनुसार एनआरएनए को 12औं महाधिवेशन आगामी अक्टोबर 11 देखि 14 मा काठमाडौँमा हुने समेत स्पष्ट पारिएको छ। हाल संघको सचिवालयबाट बद्री केसीले काम कारबाही गर्दै आएका छन् भने संघका पूर्व अध्यक्ष शेष घले नेतृत्वको समितिले एकता महाधिवेशन आगामी मे महिनामा तोकेको छ, तर सो महाधिवेशनलाई बद्री केसीले अस्वीकार गर्दै आएका छन्। लामो समयदेखि विवादमा रुमलिएको एनआरएनए अब फेरि कानूनी अड्चनमा फस्ने संकेत देखिँदा एनआरएनए को नेतृत्व वर्ग गम्भीर बन्न आवश्यक देखिएको छ।
संसदमा दर्ता भएको प्रहरी ऐन संशोधन गर्न बनेको विधेयकले प्रहरीकै अधिकार खोस्ने विषय अहिले चुलिदो छ। आजदेखि सशस्त्र प्रहरी बल नेपाल विधेयकमाथि सामान्य सैद्धान्तिक छलफल सुरु भएको छ। सांसदहरूले संगठनको नामदेखि काम र कुरामा असन्तुष्टि जनाए। संगठनमाथि हुने राजनीतिक हस्तक्षेप पनि जोडतोडका साथ उठेको छ।
गृहमन्त्री रमेश लेखकले प्रतिनिधि सभामा सशस्त्र प्रहरी बल नेपाल विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए। उक्त विधेयकमाथि सोमबार सामान्य छलफल भयो। सभामुख देवराज घिमिरेले विधेयकमाथिको छलफलमा सैद्धान्तिक पक्षमा मात्र छलफल गराएका हुन्। छलफलका क्रममा नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले सशस्त्र प्रहरीको नेतृत्वको नियुक्ति सरकारले गर्ने तर दर्जानी चिन्ह गृह सचिवले लगाउने व्यवस्था परिवर्तन गर्नुपर्ने सुझाव दिए।
नियुक्ति नेपाल सरकारले गर्छ, तर दर्जानी चिन्ह चाहिँ गृह सचिवले लाउने रहेछ। अहिलेको विधेयकमा पनि त्यही कुरा आएको छ। यो राम्रो भएन। कम्तीमा कि त प्रधानमन्त्री कि त गृहमन्त्रीले, निर्वाचित संस्थाले नै यो दर्जानी चिन्ह दिने कुरा चाहिँ हामीले विधेयकमा राख्नुपर्छ।
नेकपा एमालेका सचिव समेत रहेका सांसद योगेश भट्टराईले सशस्त्र प्रहरी बल नेपालको नामाकरणमा सच्याउने प्रस्ताव गरेका छन्। सशस्त्र प्रहरी बल नेपाल नभनेर सशस्त्र सुरक्षा बल नेपाल भन्न सकिने उनको सुझाव छ।
सशस्त्र सुरक्षा बल नेपाल मात्रै पनि भन्न सकिन्छ, किनभने प्रहरी राखिसकेपछि हामीसँग अर्को प्रहरी सङ्गठन अहिले पनि छँदैछ।
अर्का सांसद रघुजी पन्तले सशस्त्रलाई तीनवटा काममा लगाउन सकिने भन्दै सीमा सुरक्षा, विपद व्यवस्थापन र दंगा नियन्त्रणमा खटाउनु पर्ने बताए।
सबभन्दा प्राथमिक विषय सीमा सुरक्षा हो। दोस्रो, अहिलेसम्मको जनशक्ति विपद व्यवस्थापनलाई लिएर सशस्त्रसँगै छ। दोस्रोमा विपद व्यवस्थापन र तेस्रोमा आवश्यकता पर्दा दङ्गा नियन्त्रण।
रासोपाका सांसद विराज भक्त श्रेष्ठले विधेयकमा क्षेत्राधिकारको विषयमा त्रुटि भएको औल्याए। नेपाल प्रहरी र सशस्त्र प्रहरीले गर्ने काम जुझ्न गएको भन्दै त्यसलाई सच्याउनु पर्ने उनको सुझाव छ।
विधेयकमा एकदम धेरै क्षेत्राधिकारहरू दोहोरो हुन गएको देखिया छ। नेपाल प्रहरीले पनि त्यही काम गर्ने, सशस्त्रले पनि त्यो गर्दाखेरि चाहिँ पछि चाहिँ यसले एकदम ठुलो दुविधा हैन, यसले अस्पष्टता चाहिँ यसले ल्याउन सक्ने सम्भावना छ।
कतिपय सांसदले सशस्त्र प्रहरीलाई व्यवस्थाप्रति उत्तरदायी बनाउँदै हस्तक्षेप मुक्त बनाउन आवश्यक रहेको औल्याए। सांसद विमला सुवेदीले प्रमुख जिल्ला अधिकारी मार्फत सशस्त्र प्रहरी परिचालन गर्ने व्यवस्थाले शक्तिको दुरुपयोग तथा हस्तक्षेप हुन सक्नेतर्फ ध्यानाकर्षण गराइन्।
विधेयकमा सशस्त्र प्रहरीको परिचालन प्रमुख जिल्ला अधिकारी मार्फत हुने व्यवस्थाले राजनैतिक हस्तक्षेप निम्त्याउने गर्छ। शक्तिको अनावश्यक दुरुपयोग हुन सक्छ, यसतर्फ ध्यान दिन जरुरी छ।
सांसद बीना लामाले अर्धसैनिक बल मानिएको सशस्त्र प्रहरीलाई दिएको सीमा सुरक्षाको दायरामा ध्यान नदिएको बताइन्। पदावधि सम्बन्धमा सांसद लामाले 3, 4 र 5 वर्षको व्यवस्था गर्न सुझाव दिइन्।
आइजिबीको 3 वर्ष कायम राखियोस्, त्यसै गरेर एआइजीको 4 वर्ष कायम राखियोस् र डिआइजी 5 वर्ष नै राखियोस् भनेर पनि म सुझाव दिन चाहन्छु।
सशस्त्र प्रहरी बललाई दलको भातृ संस्था जसरी सञ्चालन गर्न खोजिएको सांसद मेटमणि चौधरीको आरोप छ।
सरकारले यो सशस्त्र प्रहरी बललाई आफ्नो भातृ संस्था जस्तै चलाइरहेको छ भन्ने कुरा धेरैको आलोचना, बजारमा त्यो खालको हल्ला छ।
शान्ति, सुरक्षा एवं सुव्यवस्था, विपद व्यवस्थापन, सीमा सुरक्षा, सीमा अपराध नियन्त्रण लगायतका काममा परिचालन गर्नका लागि सशस्त्र प्रहरी सम्बन्धी कानूनी व्यवस्थालाई संशोधन तथा एकीकरण गर्न आवश्यक रहेकाले विधेयक ल्याइएको गृह मन्त्रालयले जनाएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पशुपति क्षेत्र विकास कोषले सनातनी हिन्दूहरूको विशेष पर्व महाशिवरात्रिको तयारी पूरा गरेको छ। फागुन 14 गते परेको शिवरात्रिमा यस वर्ष देश तथा विदेशबाट 5 लाख बढी दर्शनार्थीले मन्दिर दर्शन गर्ने कोषको अनुमान छ। मन्दिर बिहान 2:30 बजेबाट खुल्नेछ भने दर्शनार्थीको लागि 36 घण्टा मन्दिर खुल्ला गरिने कोषले जनाएको छ।
यस वर्ष महाशिवरात्रि पर्व फागुन 14 गते परेको छ, अर्थात् 2 दिनपछि महाशिवरात्रि रहेको छ। विशेष गरी महाशिवरात्रिको लागि चाहिँ पशुपति क्षेत्र विकास कोषले कसरी तयारी गरेको छ र के के तयारी गरेको छ, सुरक्षा व्यवस्था कस्तो छ र यहाँ पशुपति क्षेत्रमा आउने भक्तजनहरूको लागि कस्तो खालको सुविधा अथवा कस्तो खालको चाहिँ सुरक्षा व्यवस्था गरेको छ भन्ने विषयमा आज यहाँहरूलाई हामीले जानकारी दिन गइरहेका छौँ। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रि 2081 को तयारी पूरा गरेको जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेको अध्यक्षतामा महाशिवरात्रि पर्व व्यवस्थापन मूल समारोह समिति 2081 गठन गरिएको छ। मूल समिति अन्तर्गत 10वटा विभिन्न विषयगत उपसमितिहरूको गठन गरिएको छ। मन्दिर दर्शनका लागि आउने दर्शनार्थी, साधु सन्त एवं भक्तजनहरूलाई मध्यनजर गरी सुरक्षा व्यवस्था कडा बनाउने भएको छ, जसका लागि 7000 को हाराहारीमा सुरक्षाकर्मी परिचालन गरिने भएको छ। जसका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र कोषको सुरक्षा संयन्त्र समेतलाई सुरक्षा जनशक्ति परिचालन गरिने भएको छ। यस वर्ष भारतको प्रयागमा भइरहेको महाकुम्भ मेलाका कारण गत वर्षभन्दा बढी साधु सन्त पशुपतिनाथ आउने कोषको अनुमान छ।
यस वर्ष महाशिवरात्रिमा साधु सन्त लगायत भारतीय दर्शनार्थी बढी आउने कोषले बताएको छ। यो बाहेक श्रीलङ्का, मलेसिया लगायतबाट दर्शनार्थी आउने कोषले जनाएको छ।
उहाँबाट आउनुहुन्छ, उहाँको केही भए पनि लगभग 300देखि 500 हाम्रो आँकडा जहिले पनि मलेसियनहरू छन्। श्रीलङ्काको त्यस्तै 100देखि 200 हुन्छ र इन्डियनहरूको त कुरै भएन, त्यो त भइहाल्छ। अनि जति मात्रामा साधु सन्त बढ्छ त्यो मात्रा अनुसार हामीले सुरक्षाकर्मी बढाउने गरेका छौँ। त्यो तपाईँहरूले पनि बुझ्नुहुन्छ, किनभने साधु सन्त जति बढ्छन् युवा पिँढी त्यति बढ्छन्। त्यसले गर्दाखेरि हामीले त्यसलाई चाहिँ अलिकति मध्यनजर राखेर 7000 अहिलेसम्म हाम्रो 7000 छ सिभिल सबै गरेर र त्योभन्दा बढ्न सक्छ।
मन्दिर दर्शन, चन्दन वितरण एवं रात्रिकालीन व्यवस्था देवाधिदेव महादेव आशुतोष भगवान पशुपतिनाथको नित्य र नैमितिक परम्परा नरोकिने गरी सबै दर्शनार्थीहरूका लागि चारैवटा प्रवेशद्वारबाट प्रवेश, दर्शन, पूजन, चन्दन ग्रहण, बहिर्गमन एवं रात्रिकालीन अर्चनाको व्यवस्था गरिने भएको छ। महाशिवरात्रिका दिन पशुपतिनाथमा थोरै समयमा धेरै दर्शन गरिने गरी कोषले व्यवस्था गरेको छ। मन्दिर बिहान 2:30 बजेदेखि खुल्नेछ भने दर्शनार्थीका लागि 36 घण्टा मन्दिर खुला गरिनेछ।
चाहिँ 2 सेकेन्डमा 10 जना चाहिँ दर्शनार्थीले दर्शन गर्न सक्छन् भन्ने हाम्रो अनुमान। महाशिवरात्रि पर्वको लागि 1 करोड 50 लाख हाम्रो बजेट हो, छुट्याइएको बजेट हो र यसमा कुनमा कति कति खर्च हुन्छ भन्ने कुरा जहाँसम्म यहाँको जिज्ञासा छ, यो खर्च हुने क्रममै भएको कारणले हाम्रो खर्चका सबै कुराहरू कम्पाइल भएर आउन त शिवरात्रि सिद्धिनै पर्ने भयो।
यस वर्ष 5 लाख बढी दर्शनार्थीले मन्दिर दर्शन गर्ने कोषको अनुमान छ। दर्शन गर्नका लागि बाहिर 4वटा लाइनको व्यवस्था गरिएको छ भने भित्रका लागि पासको व्यवस्था नभएको कोषले जनाएको छ। यस वर्ष मन्दिर परिसरमा भने फूलको सजावट नहुने भएको छ।
यस वर्ष फागुन 14 गते परेको महाशिवरात्रिको सम्पूर्ण तयारी पूरा भएको छ। हरेक वर्ष राम्रो तयारी गरिएको भनिए पनि दर्शन गर्ने बेला भक्तजनले दुःख पाउने गरेको गुनासो सुनिन्छ। यसै सन्दर्भमा आज हामीले भक्तजनसँग सल्लाह मागेका छौँ। हेरौँ उनीहरूको भनाई आजको आम आवाजमा।
सुरक्षा हुन पर्यो हैन, सबैलाई राम्रो होस्, सबै दर्शन गर्न पाउन्, यस्तो यस्तो नहोस् हैन, सबै होलो हैन, अब यसो स्वयंसेवकहरू बसुन्, ठाउँ ठाउँमा बसुन्, राम्रो होस् हैन, सबैले दर्शन गर्न पाउन्, टाढाबाट आउनुहुन्छ हैन, उहाँहरूले भक्तहरूले दर्शन गर्न पाउन् हैन, त्यो भिडभाड नहोस् भन्ने चाहिँ सोच।
भिड हुन्छ, अब चारैतिरबाट बाटो खोलिदियो भने व्यवस्था राम्रो हुन्छ। 10-15 मिनटमा दर्शन होस्, 15-20 मिनटमा भन्ने विचार मेरो। चारैतिर खोल्दा त सजिलो भयो नि।
भिडभाड त धेरै हुन्छ नि त, यस्ता पुलिसहरू त लगाउनु पर्यो हैन, अनि केयर गर्नु पर्यो, त्यो कसै केही दुर्घटना नहोस् है, एकदम व्यवस्था दिनु पर्यो, एकदम राम्रोसँग व्यवस्था दिनु पर्यो, किनभने त भिडभाड धेरै छ, यता कोही घात घटनाहरू नहोस् है। अरू त ठिकै छ, यहाँको व्यवस्था पनि राम्रै छ।
अब सबै अब पुलिसहरूले राम्रोसँग व्यवस्था राम्रो गरिदिनु पर्यो। अब वृद्ध भत्ताहरूलाई, वृद्ध हामी बुढापाका मान्छेहरूलाई अब उहाँले अलि साइड लाएर दर्शन गराइदिन पाएदेखि गराइदिनु भयो भने झनै राम्रो हुन्थ्यो हामीलाई होइन। अब कोही बिमारी हुन्छ, कोही नसक्ने हुन्छ, कोही धेरै कुराको रोगले पनि अलिकति पिलिरहेको हुन्छ होइन, उमेरले पनि त्यति दिँदैन, सक्दैन। अनि त्यही भएर उहाँले अहिले व्यवस्था राम्रो गरिदिनु भएदेखि धेरै राम्रो हुन्थ्यो।
जस्तो भने बिमारीहरू आउँछन्, बिमारीहरूको लागि पनि एउटा बन्दोबस्त गरिदिनु पर्यो होइन। अब जस भनौँ बुढापाकालाई एउटा बन्दोबस्त गरिदिनु पर्यो। अब जो राम्रो भक्तिहरू हुनुहुन्छ उहाँलाई चाहिँ अलिकति हिँडेर अब लाइन बसेर जाने चाहिँ एउटा तरिकाहरू चाहिँ मिलाइदिनु पर्यो। बिरामीलाई छुट्टै छुट्याएर राखिदिने, बुढापाकालाई छुट्टै छुट्याएर राखिदिने, अनि र अलि स्वस्थ मन भएको मान्छेहरूलाई चाहिँ छुट्टै तरिकाले चाहिँ उ गरेर राखिदिने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ।
गत असोज 11 र 12 गते आएको बाढी र पहिरोका कारण प्रभावित काभ्रेको विधान चोकका बाढी पीडित परिवारले उचित राहत पाउन नसकेको गुनासो गरेका छन्। प्राइम टेलिभिजनले बाढी प्रभावित क्षेत्रमा पुगेर गरेको प्रश्न जनताको कार्यक्रममा स्थानीय पीडितले बाढीले ठूलो जनधनको क्षति भए पनि सरकारले प्रभावकारी काम गर्न नसकेको गुनासो गरेका छन्।
काभ्रेको बेथानचोकका जनताले बाढीबाट प्रभावित क्षेत्रको पूर्वाधार निर्माणमा केन्द्र र प्रदेश सरकारले चासो नदिएको गुनासो गरेका छन्। प्राइम टेलिभिजनले बाढी प्रभावित क्षेत्रमा गरेको प्रश्न जनताको कार्यक्रममा स्थानीय बाढी पीडितले बाढीले ठूलो जनधनको क्षति गरेको 6 महिना बितिसक्दा समेत जनताले राहतको महसुस गर्न नपाएको गुनासो गरे। सहभागी स्थानीयले स्थानीय सरकारले केही मात्रामा काम गरेको भए पनि केन्द्र सरकारले चासो नदिँदा पूर्वाधार निर्माणले गति लिन नसकेको बताए।
यहाँ भ्रष्टाचार भनेको सानो पनि हुन्छ, ठुला पनि हुन्छ, तर त्यतिखेर भ्रष्टाचारको कुरामा गर्दाखेरि बेथानचोक गाउँपालिका सरकार किन चुपचाप त्यतिखेर? यो प्रश्न मेरो अहिले यो सभाबाट मैले बोल्दैछु।
तपाईँको प्रश्न कसलाई अष्टजित?
बेथानचोक गाउँपालिका सरकारलाई,
सरकारलाई, यहाँको सरकार प्रमुखलाई।
हजुर।
जुन केन्द्रीय सरकारले दिनुपर्ने र प्रदेश सरकारले दिनुपर्ने राहत पनि पुरा नभएको जस्तो जानकारी पाएको छु। मरेका मान्छेहरू 12 जनामा मध्येबाट पनि जुन अवस्थामा भग्नावशेष भएका बाढीले लडाएका घरहरूले बन्ने राज्यले दिने या नदिने भन्ने पनि अहिलेसम्म निर्कोरमा नआएको कारणले प्रत्यक्ष जनताले स्वच्छ खानेपानीको लागि कम्तीमा अहिले भनिसक्नु भयो अध्यक्षज्यूले, खानेपानीको छेदविच्छेद भएको अवस्थामा प्रत्येक घर घरमा एक घर एक धारा बनाएर बेथानचोक 3 को पनि धेरै काम सम्पन्न गरिसकेको।
असोजको चाहिँ 10, 11, 12 यसमा चाहिँ ठुलो छेद विच्छेद भयो बेथानचोकको। यसको त वास्तवमा यो शिर अहिले चाहिँ यो उसको के अरे बिपी मार्गका जुन कुरा छन्, राजमार्गलाई धक्का दिने यो चाहिँ नि गरेर यही एरिया हो। त्यसमा सरकारको ध्यान पुगिराखेको छैन र रोसीको पनि, रोसीले पनि त्यो ध्यान पुर्याएको छ जस्तो मलाई लाग्दैन।
कार्यक्रममा स्थानीय जनप्रतिनिधिले बाढीले तहस नहस बनाएको क्षेत्रको विकास निर्माणमा स्थानीय सरकारले योजना निर्माण गरी अगाडि बढेको जनाए। कार्यक्रममा बेथानचोक गाउँपालिकाका अध्यक्ष भगवान अधिकारीले बाढी पहिरोले पूर्वाधार क्षत विक्षत बनाएकोले क्रमशः सुधार तथा पुनर्निर्माण थालेको दावी गरे। उनले बाढीले ठूलो क्षति पुर्याएको बताउँदै केन्द्र तथा प्रदेश सरकारले बेथानचोकको व्यथा बुझ्नुपर्ने बताए।
यो महाविपत्तिले त्यस्ता थुप्रै हाम्रा कार्यक्रमहरूमा आकर्षक कार्यक्रमहरू हाम्रो रोकिएको अवस्था छ। तथापि हाम्रो ती कार्यक्रमहरू अहिले पनि चलिरहेको छ। हामी निराश छैनौँ। अहिले पनि हाम्रो कार्यक्रमहरू यो भन्ज्याङ 16 भन्ज्याङसम्म अहिले कार्यक्रम जोडिन्छ। यताको कार्यक्रमलाई हामीले नेपाल सरकार, प्रदेश सरकार र हामी संयुक्त रूपमा मिलेर अगाडि बढ्नुपर्ने।
त्यस्तै कार्यक्रममा सहभागी गाउँपालिका उपाध्यक्ष तारा राणा तिमल सिन्हाले बाढीबाट प्रभावित क्षेत्रका महिलाहरूका लागि योजना बनाएर काम गर्दै आएको बताइन्।
अनिवार्य तथा निशुल्क शिक्षा घोषणा भएको गाउँपालिकाको रूपमा बेथानचोक गाउँपालिका भइसकेको छ र यहाँका महिलाहरूको क्षमता विकासको सन्दर्भमा नेतृत्व विकास र उद्यमी व्यवसायीको क्षेत्रमा पनि महिलाहरू अगाडि बढ्नु भएको छ।
कार्यक्रममा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र भण्डारीले स्थानीय जनप्रतिनिधि र प्रशासनिक निकायबीच समन्वय गरेर नै काम गर्दै आएको बताए। उनले जनप्रतिनिधि र कर्मचारीबीच नङ र मासुको सम्बन्ध बनाएर अगाडि बढ्न सके विकासले गति लिने बताए।
सर्वप्रथम त सार्वजनिक प्रशासनले चाहिँ डेलिभरी गर्नलाई अथवा रिजल्ट निकाल्नको लागि जनप्रतिनिधि र कर्मचारीको बीच चाहिँ नङ र मासुको सम्बन्ध हुनुपर्छ। यो राजनीति र प्रशासनको यो महत्त्वपूर्ण सिद्धान्त हो। यस सन्दर्भमा हामीलाई सर्भिस डेलिभरीको सन्दर्भमा हामीलाई कानुन निर्माण गर्ने अथवा कार्यान्वयन गर्ने अथवा अनुगमन तथा मूल्याङ्कन गर्ने सवालमा हाम्रा जनप्रतिनिधिहरूले पहिलो जनप्रतिनिधि टोलीलेसँग पनि मैले काम गरेँ, स्वयं गाउँपालिका अध्यक्ष यहाँ हुनुहुन्छ र अहिलेको जनप्रतिनिधि अध्यक्षज्यू उपाध्यक्षज्यू यहाँ हुनुहुन्छ। हामीलाई काम गर्ने सवालमा उहाँले पनि हस्तक्षेप गर्नुभएको छैन।
गत असोज 11 र 12 गते आएको बाढी र पहिरोका कारण काभ्रेको बेथानचोक गाउँपालिकामा ठूलो क्षति भएको थियो। बाढी गएको 6 महिना बितिसक्दा समेत पीडित परिवारले उचित राहत नपाएको गुनासो बढेपछि प्राइम टेलिभिजन प्रभावित क्षेत्रमा पुगी जनताको गुनासो सरकारसम्म पुर्याउने माध्यम बनेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीले भ्रष्टाचारीहरू सरकारबाट संरक्षित भएको आरोप लगाएका छन्। सोमबार काठमाडौँमा नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकको निर्णय सार्वजनिक गर्दै महासचिव घनश्याम भूषालले मुलुकमा भ्रष्टाचार मौलाएको र भ्रष्टाचारीहरू सरकारबाट संरक्षित भएको निष्कर्ष निकालेको जानकारी दिए। भ्रष्ट तथा ठगहरूलाई नियन्त्रणमा लिई अविलम्ब कडाभन्दा कडा कारवाही गर्न र सहकारी प्रकरणमा सम्बन्धित पक्षको पैसा फिर्ता गराउन बैठकले सरकारसँग माग गरेको छ।
लाखौं जनताले सहकारीमा राखेको बचत डुबेको छ। त्यस्ता भ्रष्ट तथा ठगहरूलाई नियन्त्रणमा लिई अविलम्ब कडाभन्दा कडा कारवाही गर्न र कारवाही गर्न सम्बन्धित पक्षको पैसा फिर्ता गराउन सरकारसँग यो बैठक जोडदार माग गर्दछ।
बैठकले भूमाफिया, कालोबजारिया, राजस्व छली गर्ने व्यक्ति, बिचौलिया, भ्रष्टाचारी, तस्कर र दलालहरूलाई फाइदा पुग्ने गरी संसद छलेर अध्यादेश ल्याइएको भन्दै अध्यादेशको विरोधमा मतदान गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले राष्ट्रिय अर्थतन्त्रलाई दिगो रोजगारीमुखी बनाउने दिशामा कदम चाल्न, वार्ता र संवादको माध्यमबाट ताप्लेजुङ केबल कारको समस्या समाधान गर्न र दुध र उखुको भुक्तानी गर्न सरकारसँग माग गरिएको छ। उनले सरकार नालायक र दमनकारी बन्दै गएको निष्कर्ष निकालिएको बताए। बैठकले जनताका आधारभूत मुद्दाहरूलाई उठाउँदै जनतामाझ जाने र नेपालको राजनीतिलाई सही दिशामा डोर्याउने गरी आन्दोलनको कार्ययोजनाका रूपमा पार्टीको आगामी कार्ययोजना प्रस्ताव पारित गरेको छ। गत वर्षदेखि बन्धक रहेका नेपाली नागरिक विपिन जोशीको यथाशीघ्र रिहाईका लागि माग समेत बैठकले गरेको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
केही दिनअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाल लगायत केही देशमा अमेरिकी सहयोग नियोग युएसएडले गरेका लगानीलाई ठगी फ्रड भनेपछि नेपाली राजनीतिमा पनि तरङ्ग आयो। सरकारले यसबारे प्रश्न पार्नुपर्ने माग पनि उठ्यो। अर्थ मन्त्रालयले भने रोकिएका 3 कार्यक्रमको सम्झौता समेत नभइसकेकाले कुनै सहयोग प्राप्त नभएको जनाएको छ।
अमेरिकी सहयोग नियोग युएसएडले नेपालमा सन् 1951 देखि निरन्तर अनुदान सहायता मार्फत विभिन्न कार्यक्रम सञ्चालन हुँदै आएको छ। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित भए लगत्तै युएसएआईडी र एमसीसीका सम्पूर्ण कार्यक्रमहरू 90 दिनका लागि रोकिदिए। उनी त्यतिमा मात्र रोकिएनन्। ट्रम्पले नेपाल लगायत केही देशमा अमेरिकी सहयोग नियोग युएसएडले गरेका लगानीलाई ठगी फ्रड भएको बताए। त्यसपछि नेपालको सडकदेखि सदनसम्म यो विषयमा चर्चा भइरहेको छ। सरकारले यस विषयमा जवाफ दिनुपर्ने माग उठ्दै आएको छ।
विभिन्न दात्री संस्था र निकायहरूको बारेमा विभिन्न समाचार पत्र साथसाथ सामाजिक सञ्जालमा देखिन्छ कि हाम्रो सरकारमा, हाम्रो देशमा जो पनि जस्तो सुकै जहाँ पनि लगानी गर्न पाउने, जहाँ पनि जे पनि गर्ने, त्यो त्यत्रो कति फन्ड आयो एनजिओको मार्फत, आइएनजिओको मार्फत, र त्यो केमा खर्च भयो, सरकारले सदनलाई जानकारी गराउनुपर्छ, किनकि सरकार यसमा मौन बस्न मिल्दैन।
अर्थ मन्त्रालयले भने प्रेस विज्ञप्ति जारी गर्दै सरकारले सञ्चालन गर्न लागेका जैविक विविधता, प्रदेश एवं स्थानीय शासन सुदृढीकरण कार्यक्रम र जलवायु उत्थानशील नगरपालिका सेवा कार्यक्रम रोकिएको जनाएको छ। मन्त्रालयका अनुसार रोकिएका तीनवटै कार्यक्रम डिजाइनको क्रममा रहेको उल्लेख गरेको छ। रोकिएका तीन कार्यक्रमको सम्झौता समेत नभइसकेकाले कुनै सहयोग प्राप्त नभएको मन्त्रालयले जनाएको छ। त्यस्तै ट्रम्पले भने जस्तै नेपालमा वित्तीय संघीयता नामको कुनै कार्यक्रम सञ्चालनमा नरहेको पनि मन्त्रालयले स्पष्ट पारेको छ। नेपालको आर्थिक, सामाजिक तथा पूर्वाधार क्षेत्रको विकासमा अमेरिकाले विगत लामो समयदेखि सहयोग गर्दै आएको थियो। अमेरिकी सहयोग नियोग युएसएआईडीबाट नेपालमा सन् 1951 देखि निरन्तर रूपमा अनुदान सहायता मार्फत विभिन्न कार्यक्रम सञ्चालन हुँदै आएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पछिल्लो निर्णयका कारण नेपालमा यस्ता कार्यक्रमहरू रोकिएका छन्। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई जैविक विविधता संरक्षण र वित्तीय संघीयताका लागि दिँदै आएको रकम रोक्नुका कारण खुलाउँदै ती शीर्षकमा दिँदै आएको रकम ठगी भएको बताएका थिए। ट्रम्पले ठगी भनेसँगै वित्तीय संघीयताका लागि दिने 20 मिलियन अमेरिकी डलर र जैविक विविधता संरक्षणका लागि दिने 19 मिलियन डलर सहित 39 मिलियन डलर करिब 5 अर्ब 43 करोड रुपैयाँ रोकिएको छ।
नेपालमा सीएफ मोटोको आधिकारिक वितरक रिलायन्स ग्रुप अन्तर्गतको ऋषि ट्रेड सेन्टरले सीएफ मोटो 50 NK बाइकको मूल्यमा 50,000 रुपैयाँ कटौती गरेको घोषणा गरेको छ। सो बाइकको मूल्य पहिले 5,79,900 रुपैयाँ भएकोमा अब यसको मूल्य 5,49,900 रुपैयाँ तोकिएको छ। ऋषि ट्रेड सेन्टरका जनरल म्यानेजर उज्जवल जोशीका अनुसार अब नेपालमै यो बाइक एसेम्बल हुने भएकाले मूल्यमा समेत कमी ल्याउन सहज भएको हो। त्यसैगरी सीएफ मोटोको नेपालमा उपलब्ध नयाँ बाइक 300 NK को मूल्य समेत सार्वजनिक गरिएको छ। सो बाइकको मूल्य 7,04,900 रुपैयाँ तोकिएको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:32 सूर्योदय भयो भने साँझ 6:01 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:31 सूर्योदय र साँझ 6:01 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। डागा ट्रान्सपोर्ट युनाइटेड भुटानी क्लब दोस्रो संस्करणको भद्रपुर झापा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। मेची रङ्गशालामा आज भएको अन्तिम क्वार्टर फाइनल खेलमा एपीएफ क्लबलाई 3-2 गोल अन्तरले पराजित गर्दै ट्रान्सपोर्ट युनाइटेडले अन्तिम चारमा स्थान पक्का गरेको हो। युनाइटेडका लागि लाक्पाले खेलको 33औं मिनेटमा गोल गर्दै खेललाई अग्रता दिलाएका थिए। खेलको 36औं मिनेटमा हेमराजले टिमका लागि दोस्रो गोल गर्दै अग्रता दोब्बर बनाएका थिए। निकै प्रतिस्पर्धात्मक खेलको 58औं मिनेटमा एपीएफका दिपेशले गोल गर्दै खेल 2-1 पुर्याएका थिए। त्यसको 4 मिनेटपछि युनाइटेडका हेमराजले व्यक्तिगत दोस्रो र टिमका लागि तेस्रो गोल गर्दै युनाइटेडलाई जित नजिक पुर्याएका थिए। खेलको इन्जुरी समयमा एपीएफका सुमनले पेनाल्टी मार्फत टिमका लागि दोस्रो गोल गरे पनि जितका लागि पर्याप्त नहुँदा एपीएफले हार बेहोर्नु परेको हो। प्रतियोगितामा स्वदेशी सहित भारत, भुटान र बंगलादेशका गरी 10 टिमको सहभागिता रहेको थियो। प्रतियोगिताका विजेताले नगद 13 लाख, ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछन् भने उपविजेता टिमले नगद 7 लाख, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। यही फागुन 7 गतेदेखि सुरु भएको प्रतियोगिता फागुन 16 गतेसम्म चल्नेछ।
खेल प्रसंगसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। जागरण अभियानमा माओवादीको विवाद छताछुल्ल। नारायण काजीलाई बोल्न रोकेपछि कार्यक्रम प्रभावित। घटनाको समीक्षा गर्ने प्रचण्डको प्रतिबद्धता। अग्निले मागे माफी।
एनआरएनए को विवाद झनै चुलिने संकेत। फैसला कार्यान्वयन नगरेपछि सर्वोच्चद्वारा चेतावनी सहितको दोस्रो निर्देशन जारी। कानुनी उपचार खोज्ने नेतृत्वको तयारी।
सशस्त्र प्रहरी विधेयकमा सांसदहरूको चर्को असन्तुष्टि, संगठनको नाम नै बदल्न सुझाव, क्षेत्राधिकार र परिचालनमा राजनीतिक हस्तक्षेपको बाटो बन्द गर्न चेतावनी।
अमेरिकाले रुसलाई साथ दिएपछि युरोपेली मुलुक उभिए युक्रेनको पक्षमा। क्यानाडाको पनि दरिलो साथ। 14 देशका प्रतिनिधि भोलोदिमिर जेलेन्स्कीलाई भेट्न किएभमा।
र भद्रपुर झापा गोल्ड कपमा भुटानी क्लब डागा ट्रान्सपोर्ट युनाइटेड सेमिफाइनलमा प्रवेश, एपीएफ क्लब 3-2 गोल अन्तरले पराजित।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।